नमस्कार, नेपाल टाइम्समा स्वागत छ। यति बेला यही वैशाख 15 गते शनिबारका दिन हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा रिक्त रहेका इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा सदस्य क को उपनिर्वाचनको सरगर्मी निकै बढेको छ। बझाङ भन्दा पनि चासो र महत्व भने इलाम क्षेत्र नम्बर 2 लाई दिएको पाइएको छ। इलामको निर्वाचनलाई राजनैतिक दलहरूको समीक्षाका रूपमा पनि हेरिएको छ। यसैले पनि दलहरूले आफ्नो शक्ति परीक्षण हुने ठानेरै इलामको चुनावी प्रचारलाई विशेष महत्व दिएका छन्। उम्मेदवारी दिएका सबै दलका शीर्ष नेताहरूको इलाम आउने जाने क्रम चलिरहेको छ भने दोस्रो तहका शीर्ष नेताहरूले इलाममा डेरा जमाएका छन्। इलामको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट मिलन लिम्बू, एमाले र माओवादी केन्द्रका साझा उम्मेद्वार बनेका सुहाङ नेम्वाङ, कांग्रेसका डम्बर खड्का र पहिचानको एजेन्डा बोकेका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम बीच नै मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। यद्यपि एकीकृत समाजवादीका जितबहादुर राई र राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी गुरुङको चुनावी प्रचार र चर्चा पनि कम छैन। त्यसो त इलाम 2 विगतमा एमाले जित्दै आएको क्षेत्र हो। यस क्षेत्रमा पुनः चुनाव जितेर आफ्ना स्वर्गीय उपाध्यक्ष सुभाष नेम्वाङको ब्रान्डलाई कायम राख्ने रणनीतिमा एमाले र माओवादी केन्द्रका साझा उम्मेद्वार सुहाङ नेम्वाङ देखिन्छन्। उनलाई विप्लव नेतृत्वको नेकपा र परिवार दलको समेत समर्थन रहेको छ। अर्कातिर कांग्रेस पनि यस पटक जसरी भए पनि एमालेको वर्चस्व तोड्ने मनस्थितिमा देखिन्छ। अनि यी पुराना राजनैतिक दलका उम्मेद्वारहरूलाई पाखा लगाएर मिलन लिम्बू र डकेन्द्र आफ्नो पक्षमा नतिजा पार्ने पक्षमा देखिन्छन्। यसअघि माओवादी सहितको गठबन्धनबाट चुनाव लडेको कांग्रेस यो पटक इलाम 2 को उपनिर्वाचनमा एक्लै चुनाव जित्न सकिने सन्देश दिनका लागि नै कसरतमा छ। यसैले चुनाव अघिको चुनावी सभामा कांग्रेसका महामन्त्री गगन थापाले निर्वाचन अघिको गठबन्धन जनतालाई धोका भएको टिप्पणी गरेका छन्। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले समेत निर्वाचन अघिको गठबन्धन गलत भएको भन्दै सुहाङतर्फ लक्षित गरेका छन्। उम्मेद्वार घोषणा गर्दा विरोध गर्दै आएका कांग्रेसको इतर समूहका नेताहरू अहिले एक भएर संस्थापन पक्षबाट उम्मेद्वार बनेका डम्बर खड्कालाई जिताउनका निम्ति प्रचार प्रसारमा लागि परेका छन्। अर्कातर्फ एमाले पनि इलाम 2 मा आफ्नो विरासत धान्न जसरी भए पनि चुनाव जित्ने मिसनमा देखिन्छ। त्यसकै निम्ति एमाले माओवादीसँगको समर्थनमा स्वर्गीय नेता सुभाष नेम्वाङका छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार अघि सारेको छ। त्यति मात्रै नभई इलाम नै पुगेर एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिसन 84मा एकल बहुमत ल्याउने दावी समेत गरेका थिए। उनले आफूले सुहाङको जिम्मा लिएको भन्दै इलामवासीलाई विकास रोज्न अपील गरिसकेका छन्। यस्तै गत वर्षको निर्वाचनबाट नै उदाएर देशको चौथो ठूलो दल बन्न सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पनि इलाम 2 को उपनिर्वाचन जितेर मिसन 84मा ठूला दललाई चुनौती दिन सक्ने सन्देश दिन लागि परेको छ। त्यसका लागि रास्वपाले युवा उम्मेद्वार मिलन लिम्बूलाई अघि सारी इलाममा केन्द्रको सबै शक्ति लगाइरहेको छ, जसका निम्ति पार्टी सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने स्वयं नै चुनावी कार्यक्रमलाई सम्बोधन गरिरहेका छन्। उपसभापति स्वर्णिम वाग्ले सहित रास्वपाका सबै सांसद तथा केन्द्रीय नेताहरू इलाममा घर दैलोमा व्यस्त छन्। यस्तै कोशी प्रदेशको नामाकरणपछि असन्तुष्ट बनेर आन्दोलनरत रहेको पहिचान पक्षधरले पनि आफ्नो छुट्टै उम्मेद्वार उठाएका छन्। 41वटा घटकको साझा उम्मेद्वार बनेका थेगिम पहिचानको मुद्दा बलियो बनाउन जित्नुपर्ने अभियानमा छन्। उनका लागि धरानका स्वतन्त्र मेयर हर्क साम्पाङ इलाम पुगिसकेका छन्। एकीकृत समाजवादीका जितबहादुर राईलाई जिताउन इलाम गृह जिल्ला भएका नेकपा एसकै सम्मानित नेता झलनाथ खनाल घर दैलोमा छन्। यस्तै लक्ष्मीलाई विजयी बनाउन राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष रविन्द्र मिश्र सहित इलाम पुगिसकेका छन् भने नेता ज्ञानेन्द्र शाही घर दैलोमा रहेका छन्। 2079मा सम्पन्न निर्वाचनमा इलाम 2 मा एमाले र कांग्रेस बीच प्रतिस्पर्धा भएको थियो। त्यस निर्वाचनमा 30,020 मत ल्याएर एमालेका सुभाष नेम्वाङले विजयी भएका थिए भने उनका निकटतम प्रतिद्वन्दी कांग्रेसका डम्बर खड्काले भने 29,006 मत ल्याएका थिए। उनी गठबन्धनका उम्मेद्वार बनेका थिए। चुलाचुली माङसुबुङ फाकफोकथुम गाउँपालिका तथा देउमाई इलामका 1, 9, 11 र 12 र माई नगरपालिका 3 वटा वडा समेटिएको इलाम 2 मा 58,784 जना पुरुष, 56,555 जना महिला र अन्य 2 जना गरी 1,15,342 जना मतदाता रहेकोमा मतदानका लागि 149 वटा मतदान केन्द्र र 79 वटा मतदान स्थल रहने निर्वाचन आयोगले जनाएको छ। यो उपनिर्वाचनले कस्तो परिणाम देला त्यसका लागि भने अब एक साता मात्रै कुर्नुपर्नेछ। तपाईले भने इलाम 2 को उपचुनाव र उपनिर्वाचनमा देखिएका उम्मेद्वार बीचको भिडन्तलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।